एउटा टपिक छ आजको हाम्रो, इन्कम भए पनि इन्कममा राख्न नमिल्ने आइटमहरू। तपाईँलाई हिसाबमा इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब गर, इन्कम फ्रम बिजनेसको हिसाब गर भन्छ। अनि त्यो क्वेसनमा हामीलाई विद्यार्थी केमा कन्फ्युजन हुन्छन् भने, ला यो इन्कममा चढ्छ कि चढ्दैन, यो इन्कममा राख्न मिल्ने कि नमिल्ने, कुन कुन इन्कमलाई इन्कममा राख्न मिल्ने, कुन इन्कमलाई इन्कममा राख्न नमिल्ने भन्ने दोधार विद्यार्थीलाई अलमल्ल पर्ने केही आइटम दिन्छ क्वेसनले। हरेक क्वेसनमा क्वेसनले कुनै पनि व्यक्तिले के के शीर्षकबाट आम्दानी गर्यो तपाईँले याद गर्नु पर्दैन, त्यो क्वेसनमै दिन्छ। फलानुले चाहिँ फलानु फलानु शीर्षकबाट आम्दानी गर्यो भनेर क्वेसनमा प्रश्न दिन्छ। तर हामीलाई कन्फ्युजन के कुराले गराउँछ भने दिएको आम्दानी सबै आम्दानी इन्कममा राख्न मिल्दैन। क्वेसनमा दिएको इन्कम मध्ये केही इन्कमलाई इन्कममा राख्न मिल्छ, केहीलाई राख्न मिल्दैन। तपाईँले इन्कममा राख्न नमिल्ने कुरा मात्रै थाहा पाउने, राख्न नमिल्ने कुरा थाहा पाए पछाडि बाँकी सबै इन्कममा चढाउने हो। अब ख्याल गर्नुहोस्, तपाईँको 50 मार्क्सको हिसाबमा इन्कम के के जोडेर इन्कम आउँछ भन्ने कुरा थाहा पाउने, यहीँबाट थाहा पाइहालिन्छ। इन्कम भए पनि इन्कममा राख्न नमिल्ने आइटमहरू थाहा पाउने जम्मा मैले 8वटा शीर्षकमा राखिदिएको छु। जम्मा 8वटा शीर्षकबाट आम्दानी आयो भने त्यो क्वेसनमा 8वटा शीर्षकबाट गरेको आम्दानी इन्कममा चढाउन मिल्दैन। त्यो 8वटा शीर्षकको बाहेक अरू जति इन्कम छ सुई हामी इन्कममा राख्ने। क्वेसनमा दिएको सबै इन्कम इन्कमलाई राख्न मिल्दैन, केही आइटम इन्कममा राख्न मिल्दैन, बाँकी सबै राख्ने इन्कममा। के केलाई चाहिँ इन्कममा राख्न नमिल्ने? यो 8वटा शीर्षकबाट कसैले आम्दानी गर्दैछ भने त्यसलाई उसको इन्कममा नदेखाउने। यो 8वटा शीर्षक 1 देखि 8वटाको 8सम्मको 8वटा शीर्षक बाहेक जे जे क्वेसनमा जे जे नामले दियोस् त्यो नाम तपाईँले याद गर्नु पर्दैन। यो 8वटा शीर्षकको नाम थाहा पाउनु, त्यो 8वटा शीर्षकको आम्दानी क्वेसनमा कतै दियो भने त्यसलाई हाम्रो फर्मेटको इन्कम सेक्सनमा नचढाउनु, ती बाहेक जे जे सुकै नामले दियो सबै चढाउनु इन्कममा। इन्कम जतिलाई 8वटा शीर्षक बाहेक बाँकी इन्कम जे छ ती सबै इन्कममा चढाउनु। के हो त 8वटा शीर्षक? एउटा एग्रिकल्चर इन्कम, क्वेसनमा एग्रिकल्चर इन्कम दियो भने हामीले क्वेसनमा जहाँ जहाँ फर्मेटमा इन्कममा चढाउनु पर्ने आइटम हो त्यसलाई इन्कममा नराख्नु, किनभने एग्रिकल्चर इन्कममा ट्याक्स लाग्दैन। अर्को ट्याक्स रिलेटेड अथवा भ्याट रिलेटेड इन्कमहरू, क्वेसनमा ट्याक्स जोडिएर आएको इन्कम, जस्तै रिफन्ड अफ इन्कम ट्याक्स भन्छ, इन्कम ट्याक्स रिसिभ भन्ला, इन्कम ट्याक्स कलेक्सन भन्ला, ट्याक्स जोडेर आएको इन्कम अथवा भ्याट जोडेर आएको इन्कमहरू क्वेसनमा कतै दियो भने त्यस्तो इन्कम इन्कममा नराख्नु, किन त्यसमा ट्याक्स लाग्दैन है। थाहा पाउने मात्रै आज, त्यसको बृहत रूप त मैले तपाईँलाई एकै दिनमा सबै तपाईँलाई डिपमा गएर सबै कुरा भनौँ भने तपाईँलाई अलिक इरिटेट जस्तो लाग्छ, तपाईँले सर्फेसली थाहा मात्रै पाउने है। ल, इन्कममा राख्न नमिल्ने इन्कमहरू हेर्नुहोस्, एउटा एग्रिकल्चर इन्कमलाई नराख्नुहोस्, अर्को ट्याक्स रिलेटेड अथवा भ्याट रिलेटेड इन्कमहरू नराख्नुहोस्। जस्तै ट्याक्स रिलेटेड अथवा भ्याट रिलेटेड इन्कम भनेको क्वेसनले भन्छ रिफन्ड अफ इन्कम ट्याक्स भन्न सक्छ, रिफन्ड अफ भ्याट भन्न सक्छ, त्यस्तै कुराहरू जस ट्याक्स जोडेर अथवा भ्याट जोडेर आएको कुनै इन्कम छ भने त्यसलाई इन्कममा नराख्ने। अर्को इलिगल इन्कम भनेको छ भने, इलिगल गैर कानुनी, कानुन मिचेर गरेको इन्कम छ भने त्यसमा पनि कर लाग्दैन। कसैले चोरेर कमायो, थुतेर कमायो, बाटोमा पैसा भेट्टायो, त्यस्तो कुरा त इलिगल हो नि त, हो। त्यस्तो इन्कम क्वेसनमा दियो भने त्यसलाई पनि इन्कममा नराख्ने, किन त्यसमा ट्याक्स काट्न मिल्दैन। अर्को income up to rupees 500, up to rupees 500, 500 रुपियाँसम्मको income छ भने त्यो पनि नराख्ने। जस्तै कुनै पनि शीर्षकबाट तपाईँले 250 रुपियाँ कमाउनु भयो, कुनै पनि शीर्षकमा तपाईँले 400 रुपियाँ कमाउनु भयो, कुनै पनि शीर्षकमा तपाईँले 500 रुपियाँ कमाउनु भयो, हौ 500सम्म, 500 भन्दा कम अथवा 500सम्म कुनै शीर्षकबाट इन्कम कमाउनु भयो भने त्यो पनि नराख्ने। यसलाई चाहिँ हिसाब किताब राख्न झ्याउला हुन्छ भनेर यसलाई पेट्टी आइटम भन्छ, पिट्टी आइटम भन्छ, सानोतिनो आइटम, यस्तोको हिसाब नराख्नु भन्छ। एउटै शीर्षकमा 500सम्मको आम्दानी अथवा 500सम्मको खर्च भयो भने त्यसलाई हिसाब नराख्नु भन्छ है। कस्तो कस्तो इन्कम नराख्ने भन्ने कुरा भइसक्यो, 500सम्मको इन्कमहरू नराख्ने। म्याक्सिमम विद्यार्थी नि यही कुरा चाहिँ झुक्केर चाहिँ सबै हिसाब बिगार्छन् क्या, तपाईँलाई त्यही कुरा म क्लियर पार्दैछु आज। अर्को 5 नम्बरमा आफ्नो रोजगारी, उसले जागिर खाएको भने आफ्नो जागिर, प्रोफेसन हो भने पेसा, व्यवसाय, लगानी, यो चारवटा शीर्षक, जागिर, पेसा, व्यवसाय, लगानी, चारवटा शीर्षकसँग सम्बन्धित कोही व्यक्तिले प्राइज पायो, गिफ्ट पायो भने त्यसलाई इन्कममा राख्ने, इन्कममा जान्छ। तर ती बाहेक व्यक्तिगत रूपमा प्राप्त भएका गिफ्ट, प्राइजहरू, स्कलरसिपहरू इन्कममा राख्न मिल्दैन। हेर्नुहोस् त कति मजाले क्लियर लेख्थेँ मैले। तपाईँलाई क्वेसनमा कतै भन्छ फलानुले बर्थडे गिफ्ट पायो भन्छ, बिहेको गिफ्ट पायो भन्छ, बच्चा बच्ची भए पछाडि गिफ्ट पायो भन्छ, विवाह भए पछाडि गिफ्ट पायो भन्छ। हो त्यस्ता भनेका पर्सनल रूपमा पाएका है, व्यक्तिगत रूपमा प्राप्त भएका गिफ्टहरू इन्कममा राख्न मिल्दैन। तर क्वेसनले फेरि इम्प्लोइमेन्टमा राम्रो बेस्ट इम्प्लोइमेन्ट अवार्ड पायो भनौँ, बेस्ट इम्प्लोइमेन्ट गिफ्ट पायो भनौँ, बेस्ट इम्प्लोइमेन्ट स्कलरसिप पायो यस्तो भनौँ भने फेरि इन्कममा राख्न मिल्छ। हेर्नुहोस् है, क्वेसनमा हरेक क्वेसनमा दिएको हुन्छ नि यो बर्थडे गिफ्ट रुपिस 50,000 रिसिप्ट होइन, बेस्ट इम्प्लोइमेन्ट गिफ्ट 50,000 रिसिप्ट भन्छ। सबै लाउने त त्यो बर्थडे सड्डे पर्सनल रूपमा पाएको गिफ्ट नराख्ने रहेछ। इम्प्लोइमेन्ट जोडेर, प्रोफेसन जोडेर, बिजनेस जोडेर र इन्भेस्टमेन्ट जोडेर, यो चारवटा शीर्षक जोडेर गिफ्ट पायो भने इन्कममा राख्ने, व्यक्तिगत रूपमा पाएका गिफ्टहरू नराख्ने। ल यो पनि क्वेसनमा दिन्छ, यस्ता इन्कमहरू इन्कममा नराख्ने। अर्को, नेपाल सरकारद्वारा प्राप्त सामाजिक सुरक्षाका भत्ताहरू। नेपाल सरकारले चाहिँ नेपालमा समस्या परेका मान्छेहरूलाई, वृद्ध वृद्धलाई वृद्ध भत्ता दिन्छ, एक्लो मान्छेलाई असहाय भत्ता दिन्छ, विधवा भएको मान्छेलाई विधवा भत्ता दिन्छ होइन, अनि शारीरिक सबै अङ्ग नचल्ने त्यस्ता मान्छेहरूलाई डिसेबल पर्सन अलाउन्सेस दिन्छ होइन, तपाईँको अपाङ्ग भत्ता यस्ता कुराहरू दिन्छ। त्यस्ता कुराहरू छ भने जस्तै इल्डर सिटिजनसिप अलाउन्सेस वृद्ध भत्ता, widow allowances, disable person allowances, handicap allowances. Allowances भनेको भत्ता, भत्ता भनेको सरकारले तिमीलाई सहयोग होस्, केही राहत महसुस होस्, तिमीले गरी खान सकेनौ, तिमीलाई केही सहयोग गर्छु भन्ने त उद्देश्यले दिएको भत्ता। यस्ता भत्ताहरू पनि इन्कम हो क्या। जस्तै मानिलिउँ कुनै पनि एउटा वृद्ध वृद्धले वृद्ध भत्ता पायो भने त उसको लागि इन्कम हो नि हो। यस्ता इन्कम छ भने है, मैले के के भने यहाँ अलाउन्सेस, हेर्नु अलाउन्सेस जोडिरहेको छु मैले। क्वेसनमा दिन्छ इल्डर सिटिजनसिप अलाउन्सेसबाट पैसा पायो, विडो अलाउन्सेसको रूपमा पैसा पायो, डिसेबल पर्सन अलाउन्सेसको रूपमा पैसा पायो, ह्यान्डिक्याप पर्सन अलाउन्सेसको रूपमा पैसा पायो भने यी कुनै पनि इन्कममा राख्न मिल्दैन। उसको इन्कम त यी सबै इन्कम हो, इन्कम भए तापनि इन्कममा राख्न मिल्दैन। किन? इन्कममा राखेको पैसाबाट ट्याक्स तिर्नुपर्छ, तर यस्तो भत्तामा, यस्तो सरकारले तिमी दुःख पायौ भनेर दिएको भत्तामा उल्टै ट्याक्स काट्दैन क्या। ल यति भयो, मैले एउटा अलाउन्सेस, दुईटा अलाउन्सेस, तिनवटा अलाउन्सेस, चारवटा अलाउन्सेस, चारवटा अलाउन्सेस इन्कममा राख्न मिलेन। साथै यो बाहेक अन्य, साथै इन्कममा राख्न नमिल्ने अन्य अलाउन्सेसहरू, टाढा ट्राभलिङ एन्ड डेली अलाउन्सेस र मिटिङ अलाउन्सेस, यस्तो अलाउन्सेस थियो भने भनेको यिनीहरूबाट पनि यस्ता अलाउन्सेसबाट इन्कम पायो भने इन्कममा राख्न मिल्दैन। अनि एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँलाई इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब गर्दाखेरि चाहिँ विभिन्न 10-12 प्रकारको अलाउन्सेस दिन्छ। 10-12 प्रकारको अलाउन्सेस मध्येमा कुन अलाउन्सेस इन्कममा चढाउने, कुन अलाउन्सेस इन्कममा नचढाउने विद्यार्थी झुक्किएर बर्बाद हुन्छ क्या, ती बिगार्छन्। अब नचढाउनु पर्ने अलाउन्सेस इन्कममा चढाइदियो भने त सुरुमै एउटा मिस्टेक भयो भने त पहिलो स्टेपको हिसाब पनि मिस्टेक भयो, दोस्रो स्टेपको हिसाब पनि मिस्टेक भयो, तेस्रो स्टेपको हिसाब पनि मिस्टेक भयो नि त हो। त्यही भएर तपाईँलाई अलाउन्सेस भनेको भत्ता, कसैले हामीलाई राम्रो होस् भलाइ होस् भनेर दिएको एक्स्ट्रा पैसा हो त्यो अलाउन्सेस भत्ता भनेको चाहिँ एक्स्ट्रा पैसा हो, त्यो मान्छेको लागि इन्कम हो। तर सबै अलाउन्सेसमा ट्याक्स काटिँदैन, त्यही भएर सबै अलाउन्सेसलाई इन्कममा चढाउन मिल्दैन। ट्याक्स काट्न मिल्ने आइटमहरू मात्रै इन्कममा राखिन्छ, ट्याक्स काट्न नमिल्ने आइटमहरू इन्कममा राखिँदैन। ट्याक्स काट्न नमिल्ने आइटमहरू कस्तै के के हुन् त है, ट्याक्स काट्न नमिल्ने इन्कमहरू के के हुन् त, यी 8 हुन्। त्यति मध्येमा अलाउन्सेसको कुरामा क्वेसनले 50 थरीकै अलाउन्सेस दियो भने पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो छवटा अलाउन्सेस छ भने ती छवटा अलाउन्सेस भनेको इन्कमै हो। त्यही पनि छवटा अलाउन्सेस तपाईँले हिसाब गर्दा जुनसुकै हिसाब गर्दा पनि यो छवटा प्रकारको अलाउन्सेस इन्कममा नराख्ने, यो छवटा नाम बाहेक जेसुकै नामले अलाउन्सेस दियो सबै इन्कममा चढाउने। याद गर्नु है, याद गर्नु है, भरे सबै यहाँ झुकिन्छन्। क्वेसनले 10-12 प्रकारका अलाउन्सेस दिन्छ, 10-12वटा प्रकारको अलाउन्सेस, त्यो अलाउन्सेस भनेको इन्कम हो। अब कुन इन्कममा राख्ने कुन इन्कममा नराख्ने भन्दाखेरि छवटा यादै गर्नु। मैले यहाँ ब्लूले तपाईँलाई यो गरेको छ है, यो छवटा प्रकारको अलाउन्सेस इन्कममा नराख्ने, अरू इन्कममा राख्ने। अनि 7 नम्बरमा विदेशी आर्मी र विदेशी पुलिसबाट आएको, विदेशी आर्मी थियो मान्छे, विदेशी पुलिस थियो भनेको ब्रिटिस लाउरेहरू थिए, इन्डियन आर्मी, इन्डियन पुलिस यस्तो थियो भने विदेशी आर्मी र पुलिसबाट आएको पेन्सनमा त्यो पनि इन्कमै हो नि त। कोही मान्छे विदेशमा लाउरे भएर आएको थियो, ब्रिटिस लाउरे होइन, सिङ्गापुरको लाउरे, इन्डियनको लाउरे थियो होइन, आर्मी पुलिस थियो, अनि उनीहरू आएर नेपालमा बस्न थाले, नेपालमा बिजनेस गरे। अब उसले नेपालमा बिजनेस गर्दाखेरि बिजनेसबाट पनि उसको आम्दानी हुन्छ, उताबाट विदेशबाट पनि आर्मी पुलिसबाट पेन्सन आइरहन्छ। अब त्यो पेन्सनमा पनि के रहेछ, यो पेन्सन पनि इन्कममा नराख्नु अरे, किनभने यो पेन्सनमा ट्याक्स लाग्दैन। यो इन्कमै हो नि त, पेन्सन कमाउनु पनि उसको आम्दानी हो, तर यस्तो आम्दानी पनि इन्कममा नराख्ने किनभने ट्याक्स लाग्दैन। ल अब सातवटा पोइन्ट, अब आठौँ पोइन्ट भनेको final TDS related income. Final TDS related इन्कममा पनि ट्याक्स लाग्दैन। फाइनल टिडिएससँग सम्बन्धित कुनै आम्दानी छ भने त्यसमा ट्याक्स लाग्दैन। के हो सर यो फाइनल टिडिएस भन्ने कुरा? म्याक्सिमम विद्यार्थी एडभान्स टिडिएस र फाइनल टिडिएस भन्ने कुरामा झुकिन्छन्। अब यो फाइनल टिडिएस भनेको कस्तो हो sir, final TDS related income भनेको कस्तो हो सर भन्ने मान्छेलाई हुन्छ। फाइनल टिडिएस रिलेटेड इन्कम भनेको चाहिँ के हो भने नि, फाइनल टिडिएस रिलेटेड इन्कम भनेका त्यस्ता शीर्षकबाट प्राप्त गरिएका आम्दानीहरू हुन् जहाँबाट हामीले इन्कम गर्दा पैसा रिसिभ गर्ने बेलामा सुरुमै ट्याक्स तिरिसकेको हुन्छ, बाँकी पैसामा मात्रै, बाँकी सुरुमै ट्याक्स तिरेर बाँकी पैसा मात्रै प्राप्त गर्दछौँ र ती शीर्षकमा अब कुनै पनि ट्याक्स तिर्नु पर्दैन भने त्यसलाई फाइनल टिडिएस रिलेटेड इन्कम भन्छौँ। तपाईँले कुनै पनि शीर्षकबाट पैसा पाउने बेलामा, कुनै पनि शीर्षकबाट पैसा पाउने बेलामा सरकारलाई तिर्नुपर्ने ट्याक्स सुरुमै तिरिसक्नुभयो अनि सुरुमै पैसा हात पर्ने बेलामै सरकारलाई ट्याक्स तिरिसकेर बाँकी पैसा मात्रै पाउनुभयो, अब त्यो पाएको बाँकी पैसामा कुनै पनि ट्याक्स तिर्नु पर्दैन भने त्यसलाई फाइनल टिडिएस रिलेटेड इन्कम भनिन्छ। जस्तै मैले तपाईँबाट चाहिँ मैले इन्ट्रेस्ट पाउनु पर्ने थियो 50,000 रुपियाँ, तपाईँबाट अथवा मैले कुनै पनि ब्याङ्कबाट इन्ट्रेस्ट पाउनु पर्ने थियो 50,000 रुपियाँ, 50,000 रुपियाँ पैसा इन्ट्रेस्ट पाउनु पर्ने मध्येमा मैले ब्याङ्कले मलाई 50,000 रुपियाँ यो वर्षको इन्ट्रेस्ट दिनुपर्ने थियो, त्यो इन्ट्रेस्ट मेरो इन्कम थियो, तर ब्याङ्कबाट पाउनुपर्ने 50,000 इन्ट्रेस्टमा त्यो इन्ट्रेस्ट बापत मैले सरकारलाई जति ट्याक्स तिर्नुपर्ने थियो नि, त्यो ट्याक्स ब्याङ्कबाट उतै सरकारलाई कटाएर बाँकी भएको पैसा मात्रै म हातमा पाउँछु भने अब त्यो बाँकी भएको पैसामा फेरि ट्याक्स तिर्नु पर्दैन भने त्यसलाई फाइनल टिडिएस रिलेटेड इन्कम भनिन्छ। जस्तै ब्याङ्कबाट मैले 50,000 पाउनु पर्ने थियो, त्यति मध्येमा 50,000को 6,000 चाहिँ मैले सरकारलाई अथवा मानिलिउँ 3,000 चाहिँ मैले सरकारलाई ट्याक्स तिर्नुपर्ने रहेछ भने ब्याङ्कबाट मैले पैसा पाउँदैन, हातमा पाउने बेलामा के हुन्छ, 3,000 गभर्मेन्टलाई तिर्ने ट्याक्स उताउतै ब्याङ्कबाटै कट्छ, बाँकी भएको 47,000 मात्रै पैसा हातमा पाउँछु भने अब त्यसमा मैले फेरि ट्याक्स तिर्छु, तिर्दिनँ, किनभने सुरुमै पैसा पाउने बेलामै ट्याक्स तिरिसकेँ। अब त्यो बाँकी भएको पैसामा ट्याक्स तिर्नु पर्दैन भने त्यसलाई भनिन्छ त्यस्तो आम्दानीलाई भनिन्छ फाइनल टिडिएस रिलेटेड आम्दानी। फाइनल टिडिएस रिलेटेड आम्दानी कुनै दिएको छ भने त्यस्तो कुनै पनि इन्कममा राख्न मिल्दैन, किन त्यसमा अलरेडी सुरुमै ट्याक्स तिरेको हुन्छ, अब ट्याक्स तिर्नु पर्दैन। अब विद्यार्थी झुकिन्छन् फाइनल टिडिएस रिलेटेड इन्कमहरू चाहिँ के के हुन् त फेरि, हो यहाँ झुकिन्छन्। फाइनल टिडिएस रिलेटेड इन्कमहरू चाहिँ के के हुन् भनेर विद्यार्थी झुकिन्छन् है। अब तपाईँले फाइनल टिडिएस रिलेटेड इन्कमहरू चाहिँ म्याक्सिमम क्वेसनमा झुक्क्याउने यही हो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। तपाईँलाई बुकमा करिब छ होला 60-70वटा आइटम लेखिदिएको छ। त्यति मध्येमा मैले कन्क्लुजनमा तपाईँलाई चाहिने चाहिने कुराको 9वटा शीर्षक फाइनल टिडिएसको इन्कमहरू 9वटा शीर्षकमा विभाजन गरिदिएको छु। यो 9वटा शीर्षकमा राख्नुको मतलब चाहिँ के भने नि, यो 9वटा शीर्षकबाट तपाईँले पैसा पाएको भनेको तपाईँको क्वेसनमा तपाईँले यो 9वटा शीर्षक मध्येमा कुनै पनि शीर्षकबाट तपाईँलाई यति इन्कम गर्नुभयो भनेको छ भने त्यो इन्कममा नराख्ने। किन? त्यो फाइनल टिडिएसको आम्दानी हो। कसरी फाइनल टिडिएसको आम्दानी हो, किन नराख्ने भन्दाखेरि यो फाइनल टिडिएसको शीर्षकबाट प्राप्त गरेका कुनै पनि आम्दानीमा सुरुमै हामीले अलरेडी सरकारलाई तिर्नुपर्ने ट्याक्स तिरिसकेका हुन्छौँ, अब ट्याक्स तिर्नु पर्दैन। यो इन्कममा राख्नु भनेको यो इन्कममा राखी चढाइसके पछाडि हामीले इन्कमको आधारमा सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। अब यो फाइनल टिडिएसको आइटममा चाहिँ सुरुमै सरकारलाई ट्याक्स तिरिसकेको हुन्छौँ, फेरि ट्याक्स तिर्नु पर्दैन। त्यही भएर यो 9वटा शीर्षकको आइटम फाइनल टिडिएसको आइटममा राखिदिएको छु। यो आइटम यो 9वटा मध्येमा कुनै पनि आइटम क्वेसनमा दियो भने दिन्छ, यो 9वटा मध्येमा हरेक क्वेसनमा दुई तिनवटा दुई तिनवटा आइटम दिन्छ।
विद्यार्थी यहीँ झुक्किन्छन्, कुन चढाउने कुन नचढाउने। 9वटा आइटम थाहा पाउनु अब यहाँ। यही शीर्षकबाट यति रुपियाँ कमाइयो भनौँ भने त्यो कुनै पनि इन्कममा राख्न मिल्दैन, अलरेडी ट्याक्स तिरेको हुन्छ। ल हेर्नुहोस्, इन्कममा राख्न नमिल्ने आइटममा चाहिँ जम्मा 8वटा हो, 8वटाको अन्तिममा फाइनल टिडिएस छ। अब फाइनल टिडिएसको कुन कुन आइटममा चाहिँ ट्याक्स लाग्दैन भन्दाखेरि एउटा छ क्वेसनले रेन्ट रिसिभ फ्रम हाउस अथवा रेन्ट रिसिभ फ्रम फ्ल्याट अथवा रेन्ट रिसिभ फ्रम बिल्डिङ अथवा रेन्ट रिसिभ फ्रम ल्यान्ड, है चारवटा शीर्षकबाट हाउस, फ्ल्याट, बिल्डिङ र ल्यान्ड चारवटा शीर्षकबाट रेन्ट रिसिभ गरेको छ भने त्यो फाइनल टिडिएसको आइटम हो। यसमा अलरेडी ट्याक्स तिरेको हुन्छ, यसलाई इन्कममा राख्नु पर्दैन। ट्याक्स कति तिरेको हुन्छ? 10% ट्याक्स तिरेको हुन्छ। यो हामीले व्यक्तिको हिसाब गर्दैछौँ भने चाहिँ लाउँदैन, फेरि संस्थाको हिसाब गरेको छ भने, हामीले कम्पनीको हिसाब गर्दैछौँ भने फेरि यो इन्कममा लाउनु पर्ने हुन्छ। अहिले त्यतापट्टि नजानुहोस्, व्यक्तिको हिसाब प्राय गर्ने हामीलाई हिसाबमा आउँछ। यो चारवटा शीर्षकबाट रेन्ट पाएको छ भने इन्कममा नराख्नुहोस्। तर यो चारवटा शीर्षक बाहेक अरू शीर्षकबाट चाहिँ रेन्ट पाएको छ, जस्तै मेसिनरीबाट रेन्ट पायो, कम्प्युटरबाट रेन्ट पायो, यस्ता अरू अरू शीर्षकबाट रेन्ट पायो भनौँ भने त्यो चाहिँ फेरि इन्कममा लाउने। यो चारवटा शीर्षकबाट भाडा रिसिभ भएको छ भने त्यो इन्कममा नराख्ने एउटा। अर्को इन्ट्रेस्ट रिसिभ, क्वेसनले इन्ट्रेस्ट रिसिभ फ्रम ब्याङ्कबाट इन्ट्रेस्ट रिसिभ पाउनुभयो, सेभिङ एकाउन्टबाट इन्ट्रेस्ट रिसिभ पाउनुभयो, फिक्स डिपोजिटबाट इन्ट्रेस्ट रिसिभ पाउनुभयो, सेक्युरिटिजबाट इन्ट्रेस्ट रिसिभ पाउनुभयो भनौँ भने 1 2 3 4 यो संस्था, कुनै पनि संस्थालाई लोन दिएर अथवा संस्थामा पैसा जम्मा गरेर त्यहाँबाट इन्ट्रेस्ट रिसिभ गर्यो भनौँ भने त्यो पनि फाइनल टिडिएसको आइटम हो। त्यहाँ सुरुमै 6% ट्याक्स तिरेको हुन्छ, अब ट्याक्स तिर्नु पर्दैन। यो रेन्ट रिसिभ गर्दा 10% सुरुमै ट्याक्स तिरेको हुन्छ, फेरि तपाईँले ट्याक्स तिर्नु पर्दैन। यो फाइनल टिडिएसको पछाडिको पर्सेन्टेज याद गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर आइटम चाहिँ याद गर्नु पर्यो। अब डिभिडेन्ड भनौँ भने डिभिडेन्ड फ्रम इन्टिटी, कुनै पनि संस्थाबाट डिभिडेन्ड पायो भनौँ अथवा कुनै पनि रेसिडेन्ट कम्पनी भन्छ। रेसिडेन्ट कम्पनी भनेको हाम्रो देशभित्रको कम्पनीलाई रेसिडेन्ट कम्पनी भन्छ। देशभित्रका संस्था, हाम्रो देशभित्रको सङ्घ संस्थाहरूलाई रेसिडेन्ट भन्छ। कुनै पनि संस्था अथवा देशभित्रको संस्थाबाट डिभिडेन्ड पायो भने अथवा डिभिडेन्ड रिसिभ मात्रै भन्यो भने त्यो पनि फाइनल टिडिएस चढ्दैन। डिभिडेन्ड एउटा मात्रै चढ्छ। कुन डिभिडेन्ड चढ्छ? डिभिडेन्ड विदेशबाट पायो भने मात्रै इन्कममा राख्न मिल्छ। अब यो हामीलाई नेपालभित्रका जुनसुकै संस्थाबाट पनि डिभिडेन्ड पायो भने त्यो राख्न मिल्दैन इन्कममा। यो इन्कम त हो तर राख्न मिल्दैन। किन रहेछ, किन राख्न मिल्दैन? यो फाइनल टिडिएसको आइटम हो। के हो फाइनल टिडिएसको आइटम भनेको? सुरुमै ट्याक्स तिरिसकेको हुन्छ। अर्को windfall gain, lottery income, casual gain. यो भनेको चाहिँ तपाईँलाई चिट्ठा जितेर, तपाईँले तास खेलेर, तपाईँले चाहिँ त्यो भन्छ डाइस खेलेर, यसरी चिट्ठा जितेर तपाईँले आम्दानी, जस्तै को बन्छ करोडपति, त्यो पनि त चिट्ठा जस्तो त हो नि हो। यस्तो खेल खेलेर चिट्ठा जितेर चाहिँ आम्दानी कमाउनु भयो भने त्यहाँबाट आएको आम्दानी पनि इन्कममा राख्न मिल्दैन। किन? यो फाइनल टिडिएस हो। फाइनल टिडिएसको आइटम सबै इन्कममा राख्न। यो 8वटा शीर्षक चाहिँ इन्कम भए पनि इन्कममा राख्न नमिल्ने आइटम हो। अनि gain from insurance investment, insurance कम्पनीमा लगानी गर्नुभएको थियो, त्यहाँबाट फाइदा पायो, त्यो पनि राख्न मिल्दैन। Receipt from mutual fund, mutual फन्डमा लगानी गर्नुभएको थियो, त्यहाँबाट पनि पैसा आयो, मिल्दैन। मिटिङ फीबाट आएको, तपाईँले मिटिङ बसे बापत मिटिङबाट आएको पैसामा पनि, मिटिङ बसे बापत त्यहाँबाट आएको मिटिङ भत्ता पाउँछन् नि मान्छेले, हो त्यो मिटिङ भत्ता मिटिङ फीबाट पाएको पैसामा पनि ट्याक्स लाग्दैन, इन्कममा नराख्ने। क्वेसनले अकेजनल अथवा पार्ट टाइम लेक्चर भन्छ, त्यो स्थायी जागिरी होइन, कुनै पनि कलेजमा पार्ट टाइम एक दुईवटा पिरियड पढाउँछ, त्यस्तो मान्छेले कमाएको आम्दानी। सेटिङ अफ क्वेसन पेपर, कुनै पनि प्राध्यापकहरू टिचरहरू चाहिँ इक्जामको क्वेसन बनाउँछ, तपाईँको टियुको क्वेसन बनाउने टिचरहरू क्वेसन बनाउँछ, क्वेसन बनाए बापत आम्दानी गर्छ भने त्यसमा पनि त्यो। अर्को एक्जामिनिङ the answer seat, तपाईँको फाइनल पेपरको कपी जाँच्छ हो, फाइनल पेपरको कपी जाँच्छ। यो तिनटै हो, पार्ट टाइम लेक्चर पढाउने मान्छेले, क्वेसन पेपर बनाउने मान्छेले, तपाईँको कपी जाँच गर्ने मान्छेले, यस्ता व्यक्तिहरूले यस्ता शीर्षकबाट यति पैसा कमायो भनेर क्वेसनमा दियो भने त्यो पनि इन्कममा नराख्ने, किनभने त्यहाँ पनि 15% ट्याक्स तिरेको हुन्छ फाइनल टिडिएस। म्युचुअल फन्ड भनेको चाहिँ के हो भने, म्युचुअल फन्ड भनेको चाहिँ पब्लिकको पैसा कलेक्सन गरेर ठुलो एमाउन्ट बनाएर अनि राम्रो राम्रो सेक्टरमा लगानी गरिदिने एउटा संस्थालाई म्युचुअल फन्ड भनिन्छ। त्यो फाइनेन्सको पार्ट हो, उतै हेरौँला अहिले। अर्को gain from unapproved retirement fund. यो अनएप्रुभ रिटायरमेन्ट फन्ड भने पनि एप्रुभ रिटायरमेन्ट फन्ड भने पनि रिटायरमेन्ट फन्डबाट गेन भयो है, रिटायरमेन्ट फन्डबाट 5 लाख रुपियाँ गेन गर्यो, अनएप्रुभ रिटायरमेन्ट फन्डबाट 6 लाख रुपियाँ गेन गरौँ, यस्तो गरौँ भने त्यो पनि रिटायरमेन्ट फन्डबाट पाएको गेन है, त्यो पनि हाम्रो इन्कममा चढ्दैन। त्यो रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले कुनै पनि संस्थामा जागिर खानुहुन्थ्यो, जागिर पर्सेन्टेज चाहिँ किन लाउनु भएको हो सर भनिदिनुहुन्छ। यो पर्सेन्टेज लगाएको मतलब चाहिँ के हो भने नि, यस्तो भनेको पर्सेन्टेजको अर्थ भनेको तपाईँले जस्तै रेन्ट रिसिप्ट, चाडा शीर्षकबाट आएको रेन्ट रिसिप्ट इन्कममा चढ्दैन। अनि यो 10%को अर्थ चाहिँ भनेको के हो भने तपाईँले फाइनल टिडिएस हो नि त, फाइनल टिडिएस भनेको सुरुमै सरकारलाई यो शीर्षकबाट तपाईँले पैसा पाउँदा हातमा पैसा पाउनुभन्दा अगाडि सुरुमै ट्याक्स तिरेको हुनुहुन्छ भन्न खोजेको फाइनल टिडिएसको अर्थ। सुरुमै सरकारलाई ट्याक्स तिर्दा कति तिर्नुहुन्छ? यो रेन्टबाट 10% तिरेको ट्याक्स भनेको। इन्ट्रेस्टबाट चाहिँ सरकारलाई कति पर्सेन्ट ट्याक्स तिरेको? 6% तिरेको भनेको। डिभिडेन्डबाट पाएको इन्कम पनि चढ्दैन, यसमा पनि सुरुमै ट्याक्स तिर्दा कति पर्सेन्ट तिरेको हुन्छ? 5%। यो वाइनफल गेन लटरी इन्कमबाट कति पर्सेन्ट सरकारलाई ट्याक्स तिरिन्थ्यो? 25%। फाइनल टिडिएस भनेको पैसा पाउने बित्तिकै सुरुमै तिरेको पैसा हो है। फाइनल टिडिएस भनेको हामीले कुनै पनि शीर्षकबाट पैसा पाउने बित्तिकै त्यो पैसा हातमा पाउँदाखेरि चाहिँ सरकारलाई सुरुमै ट्याक्स तिरेर बाँकी भएको पैसा मात्रै हातमा पाउँछौँ भने हौ त्यो शीर्षकहरूलाई भन्छ फाइनल टिडिएसका शीर्षकहरू। फाइनल टिडिएस भनेको चाहिँ हामीले पैसा पाउने बेलामा सुरुमै सरकारलाई ट्याक्स तिर्योवरी मात्रै पैसा पाउँछौँ भने अनि त्यो शीर्षकलाई भन्छ फाइनल टिडिएस। हौ त्यो शीर्षकमा फेरि हामीले ट्याक्स तिर्नु पर्दैन। किन ट्याक्स तिर्नु पर्दैन? सुरुमै सरकारलाई त्यो शीर्षकबाट ट्याक्स तिरिसकेको हुन्छ। कति कति चाहिँ ट्याक्स तिरेको हुन्छ भन्दाखेरि यो शीर्षकबाट यति पर्सेन्ट, यो शीर्षकको भने यति पर्सेन्ट, यो शीर्षकको भने यति पर्सेन्ट, ल यति ट्याक्स तिरेको हुन्थ्यो। ल हेर्नुहोस्, अब मैले 8वटा पोइन्ट लेखाइदिएँ। 8वटा पोइन्ट भइसके पछाडि तपाईँलाई क्वेसनमा विभिन्न इन्कमहरू दिन्छ क्या, क्वेसनमा विभिन्न इन्कमहरू दिन्छ। अब त्यो इन्कम कुन इन्कम हिसाबमा चढाउने, कुन इन्कम हिसाबमा नचढाउने भन्ने हुन्छ। यो याद गर्ने, यो 8वटा शीर्षकहरू, यो 8वटा शीर्षकभित्र जे जे थियो तिनीहरू इन्कममा नचढाउने, बाँकी सबै जे जे सुकै दियोस् सबै इन्कममा चढाउनु।